अब मैले चाहिँ मेरो जीवनमा मान्छेहरूले कोही कोहीले भन्थ्यो, तिमी चाहिँ बाँच्दैन मर्छ, तिम्रो बाँच्ने आशा चाहिँ कम छ। अनि डाक्टरहरूले चाहिँ मेरो आमा र बुवाको कानमा बिस्तारै भनेको रहेछ, तपाईँको छोराले चाहिँ हामी इलाज गर्न सक्दैनौँ, तपाईँ घर लगेर उसले जे खान्छ त्यही खानिदिनुहोस्, जे माग्छ त्यही दिनुहोस्। अनि मलाई घरमा ल्याएर उनले राखेँ, बसेँ। म हिँड्नै नसक्ने, उठ्नै नसक्ने मानिस। एक दिन बिहान एकजना मानिस मेरो घरमा बिहानको ठ्याक्कै घाम झुल्किने बेला चाहिँ ठ्याक्कै मर्निङमा म चाहिँ मेरो घरमा आउनुभयो। म चाहिँ बाहिर खाटमा पल्टिरहेको थिएँ। अनि उहाँ घरमा आएपछि घरमा अलिकति होहल्ला भएको, यसो अलिकति मान्छेहरू खुसी भएको पनि मैले देखेँ। अनि के रहेछ मैले आफ्नो मुन्टोलाई अलिकति उठाएर हेर्दाखेरि मेरो बुवाको भान्जालाई चाहिँ बुवाले 30 वर्षदेखि भेट्नु भएको थिएन, उहाँ चाहिँ भेट्नु भएको थिएन। त्यो भान्जा चाहिँ आफ्नो मामालाई खोज्दै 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 आउनुभएको रहेछ। अनि त्यसपछि उहाँ जानुभयो। थोमस, तपाईँलाई मैले आज बताउँदैछु, मैले येशूलाई विश्वास, उहाँले मलाई एउटा नयाँ नियम दिनुभएको रहेछ मलाई, बाइबल। मैले नयाँ नियम पढेँ, धेरै कुराहरू पढ्दै गएँ। रोगी बिरामीहरू निको भएको, चङ्गाई भएको, 12 वर्षदेखि रगत बग्ने छोरी मान्छे निको भएको, अन्धाबाट त मैले आँखा पाएको, भूत लागेको ठेटो निको भएको, विभिन्न कुराहरू त्यो पढ्दाखेरि मेरो जीवनमा चाहिँ यति धेरै विश्वास जग बलियो भयो कि वास्तवमा अब जन्मैदेखिको अन्धोले त आँखा पाएको छ भने म त आँखा देख्ने स्वस्थ मानिस हुँ, मेरो दुईवटा सिस्टम मात्रै फेल भएको भनेपछि 15 दिनमा चाहिँ म आफ्नो टोयलेटमा आफै जान सक्ने भएँ। धेरै गाह्रो भयो, परिवारबाट पनि गाह्रो भयो। परिवारले एउटा शङ्ख घण्ट बजाएर चाहिँ घरमा चाहिँ देवी देवताको पूजा गर्छ भन्दै म एउटा कोठामा बसेर चाहिँ बाइबल पढेर येशू प्रभुलाई इजरायलतिर फर्केर प्रार्थना गर्छु। धेरै फरक, आकाश जमिनको फरक है। त्यसले गर्दाखेरि अप्ठ्यारो महसुस, प्रचार गर्न जाँदाखेरि मकैबारीमा ढुङ्गा ल्याएर झन्डै मारे हामीलाई, हाम्रो टिमलाई।
तपाईँलाई,
दार्चुलामा प्रचार गर्न जाँदाखेरि पुलिस समातेर लगेर थुनिदियो है 47 सालमा। मैले पश्चिमका दार्चुला, बैतडी, डडेलधुरा, कैलाली, कञ्चनपुर, तपाईँको दैलेख, यता चाहिँ तपाईँको बझाङ, बाजुरा, यी सब ठाउँमा प्रचार गरिरहेको छु एउटा समय 47 सालमा, आज होइन 2047 सालमा नेपालगञ्ज, धनगढी, चितवन अनि यी सबै त्यो बेलामा हामीले सेवा गरेका कुराहरू। र एक दिन दिउँसो खाना खाएर कुमारीपाटी आएर पाटन चर्च म कलेज जाँदै गर्दाखेरि मेरो खुट्टामा चाहिँ एउटा सिसा पस्यो। मेरो चप्पल यति पातलो भएको थियो कि उसले धरती छोइरहेको थियो मेरो खुट्टाले। एउटा सर्टलाई मैले बेलुका मेरो घरमा गएपछि जाडो महिना पनि त्यसलाई धोएर सुकाएर बिहान त्यसैलाई टकटक्याएर त्यही लगाएर म पढ्न आउँथेँ। अवस्थाहरू धेरै खराब थियो, धेरै गाह्रो थियो। तर मैले एउटा कुरा जीवनमा बुझेको छ कि परमेश्वरको राज्यमा मानिसलाई त्यो कुरा आउनु जरुरी छ। आज कुनै विश्वासीले आफूमाथि आपत आइपर्यो र ओहो मलाई येशू फापेन, मलाई चर्च फापेन, मैले विश्वास गरेको कुरा मेरो जीवनमा चाहिँ सेट भएन भन्छ भने त्यो चाहिँ उसको जीवनको सबैभन्दा ठुलो भुल हो। मैले मेरो परमेश्वरलाई कहिले पनि त्यस्तो भनिनँ। खुट्टा काटे पनि, एउटै कमिज लाउनु परे पनि, 4 दिन भोकै बस्नु परे पनि, हामी बेलुकाको खाना पाटन चर्चमा भएको त्यो कलेजबाट टिफिन क्यारीमा मासको दाल भात र थोरै बन्दाकाउलीको तरकारी घरमा लिएर गएर बाँडेर खान्थ्यौँ। विचार गर्नुहोस्, छोराको कारण। र मलाई जाँदाखेरि दुईवटा मात्रै क्वेसन गर्यो, येशूको आमाको नाम के हो, येशू कहाँ जन्मेको, सकियो है। प्रभु कति भला हुनुहुन्छ। म 4 क्लासबाट इङ्ग्लिस पढेको मान्छे। हामीहरूको जमानामा 4 क्लासबाट इङ्ग्लिस सुरु हुन्थ्यो, तर अहिलेको जमानामा बच्चा जन्मिँदै इङ्ग्लिस सुरु हुन्छ। मैले अङ्ग्रेजीमा कसरी कुरा गरेँ त्यो दिदीसँग, कसरी इन्टरभ्यू लियो होला, कसरी उसले मैले भनेको कुरालाई बुझ्यो, सबै पवित्र आत्माको काम हो, परमेश्वरको काम हो। जब हामी उहाँमा भर पर्छौँ कुनै कुराको अभाव हुँदैन, कुनै कुराको समस्या हुँदैन। त्यसपछि जब म अमेरिका गएँ, अमेरिका गइसकेपछि मैले त्यहाँ मिटिङमा बस्ने मौका पाएँ, मान्छेसँग भेट्ने मौका पाएँ, मैले त्यहाँ भिसा चेन्ज गर्ने मौका पाएँ, मैले त्यहाँ काम गर्ने मौका पाएँ। काम गरेर सही फर्किसकेपछि आफ्नो मेहनतले कमाएको कुराले मेरो आय आर्जन, मेरो इकोनोमिक अलिकति माथि आयो। परमेश्वरले यसरी पनि परिवर्तन गर्नुहुन्छ मान्छेलाई। क्रिस्चियनको एउटा महासङ्घ पनि बनाउनु पर्यो जसले हर घडी क्रिस्चियनका अप्ठ्यारा अवस्थाहरूमा ट्याकल गर्न सकोस्, त्यसले गर्दा अधिकारको लागि लड्न सकोस् भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल बन्यो, दर्ता भयो काठमाडौँ जिल्ला प्रशासनमा र त्यसको अध्यक्ष डाक्टर सुन्दर थापा हुनुभयो। म नयाँ संविधान क्रिस्चियन सुधार समितिको बेलादेखि नै सदस्य छु र 68बाट राष्ट्रिय महासङ्घ नेपालको सदस्य, साधारण सदस्य, सदस्य, सहसचिव, सचिव, उपमहासचिव, अहिले अब कार्यवाहक अध्यक्ष भइरहेको छु। र त्यो महासङ्घ उहाँहरूको हो, कसैको व्यक्तिगत महासङ्घ होइन यो। हामी कसैले पनि त्यसलाई व्यक्तिगत रूपमा मेरो महासङ्घ भन्न मिल्दैन। र अर्को कुरा, हाम्रा अग्रज, हाम्रा आदरणीय धर्मगुरुहरू, हाम्रा पास्टर बुवाहरू, तपाईँले जतिजनाको अहिले नाम लिनुभयो, हरेकले महासङ्घमा एउटा नयाँ नेतृत्व आओस्, एउटा असल व्यक्ति आओस् र त्यसले महासङ्घलाई अगुवाई गरोस् भन्ने चाहना, प्रार्थना उहाँहरूको छ। मैले सबैसँग भेटघाट गर्ने, फोनमा कुराकानी गर्ने, सरसल्लाह लिने कामहरू गरि नै रहेको छु अहिले। उहाँहरूको चाहना त्यही नै छ कि यसले एउटा निकास पाओस्, एउटा बाटो पाओस् र यसलाई अगुवाई गर्ने एउटा असल नेतृत्वमा कोही एउटा अगुवा आओस् र एउटा टिम बनोस् भन्ने उहाँहरूको चाहना छ।
दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि हामी तपाईँहरूको माझ विशेष सन्दर्भ गवाही लिएर आएका छौँ र हाम्रो स्क्रिनमा तपाईँले देखिसक्नु भइसकेको छ, एकदमै चिरपरिचित अनुहार हाम्रो माझ हुनुहुन्छ। उहाँ हुनुहुन्छ पास्टर उद्धव चिमोरियाज्यू, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अहिले हालको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी उहाँको गवाही सुन्नेछौँ र हामी उत्साहित हुनेछौँ कि यहाँसम्म कसरी आइपुग्नु उहाँको सेवकाई कसरी बढ्यो र उहाँले ख्रीष्ट येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो, जबकि सांसारिक क्षेत्रमा पनि उहाँलाई धेरै सफलताहरू थियो। त्यो सबै कुरा त्यागेर उहाँ किन यतातिर आउनुभयो त ख्रीष्ट येशूमा? किन उहाँले चाहिँ ख्रीष्ट येशूको लागि सबै कुरा त्याग्नु तयार हुनुभयो त? यो कुरा हामी सुन्न तयार हौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
यति बेला चाहिँ म चर्चमा व्यस्त छु, आशिष चर्च सीतापाख हो, आशिष चर्च सीतापाख ललितपुरको सेवकाईमा म त्यहाँको पास्टर भएको कारणले बिरामीहरूलाई हेर्ने अनि चर्चका मान्छेहरूलाई सेवा गर्ने, सेवा दिने यही कामहरूमा अहिले व्यस्त छु।
भर्खर पनि हस्पिटलबाट आएको भन्दै हुनुहुन्छ।
र अर्कोतर्फ महासङ्घको कतिवटा कुराहरूमा पनि मिलाउने कुराहरूमा त्यसमा पनि दुईवटा कामहरू छन्।
भन्न खोजेको तपाईँकै चर्चको बिरामी हो कि
हो, होइन, हाम्रो चर्चको बिरामी मात्रै नभएर पनि अरू चर्चका बिरामीहरू छन् पनि र भने पनि र मलाई बोलाउँछन् भने म त्यहाँ गएर सेवा गर्ने।
के भएर रहेछ उहाँलाई चाहिँ?
उहाँ अहिले भएको बिरामीको चाहिँ यो के भन्छ तपाईँको प्रोटिन बग्ने अनि युरिनमा इन्फेक्सन भएको एकदम त्यो खतरा नै थियो, तर अहिले खतरामुक्त हुनुहुन्छ।
कति दिन भयो उहाँ?
उहाँ चाहिँ 5 दिन भयो एडमिसन भएको, अहिले डिस्चार्ज हुँदै हुनुहुन्छ। म भर्खर त्यहाँ सकेँ, तपाईँको स्टुडियोमा आउँदैछु सिधै।
हजुर, तपाईँ लगभग 5-6 दिन त्यसकै लागि व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसबाहेक अरू केमा व्यस्त हुनुहुन्छ हजुर?
त्यसबाहेक अब महासङ्घका कतिवटा कुराहरू छन्, अब महासङ्घ महादेवसँग कुराहरू छन्, अनि अब कति ठाउँमा अब मुद्दा मामिलाहरू हुन्छन्, कति ठाउँमा क्रिस्चियनहरूलाई सतावट खेदो हुन्छ, ती ठाउँमा पनि हामीलाई बोलाइरहेको हुन्छ, कति ठाउँमा समातेर थुनिरहेको हुन्छ, त्यहाँ पनि हामीलाई बोलाइरहेको हुन्छ। हाम्रो महासङ्घको टिमले त्यो कामहरूलाई पनि हेरिरहेको हुन्छ।
हजुर, अब हामी अलिक गवाईतिर लागौँ। अब तपाईँले पनि अब धेरै लामो भयो परमेश्वरको राज्यमा सेवकाई गर्दै हिँड्नु भएको। अब तपाईँ देश विदेश पनि खाएर शेष भएको मान्छे हो, होइन? अब तपाईँको अलिकति पृष्ठभूमि बताउनु न, ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडिको पृष्ठभूमि कि?
हजुर, अब मेरो नाम चाहिँ उद्धव प्रसाद चिमोरिया हो। मेरो खास घर चाहिँ रौतहट जिल्ला, अहिले चन्द्रपुर नगरपालिका वार्ड नम्बर 7 छ। अनि त्यहाँ चाहिँ एउटा समय विकट थियो। 2027 सालमा चाहिँ मेरो बुवाहरू त्यहाँ आउनुभयो र मलाई पनि लिएर आउनुभयो। मेरो बुवा आर्मीको मेजर हुनुहुन्थ्यो इन्डियामा, र त्यहाँ आइसकेपछि मेरो बाल्यकाल त्यहाँ सुरु भयो। मैले पढाइ लेखाइ सुरु गरेँ। शुभलाल माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेँ। अनि पढाइहरू सुरु हुँदै गएपछि काठमाडौँहरू अध्ययनको लागि आइयो। यसरी तराईमा रहँदाखेरि धेरै लामो समय रह्यो। शुभलाल माध्यमिक विद्यालयबाट पास गरिसकेर यताको पढाइ सकेर फेरि घर गइसकेपछि चाहिँ मैले विचार गरेँ, म मेरो बुवालाई सघाउँछु। यो 2041-42 सालतिर कुरा हो। अनि बुवालाई हामीसँग धान कुट्ने मिलहरू पनि थियो, गहुँ चुट्ने थ्रेसरहरू पनि थियो, होइन, जग्गा जमिन राम्रो प्रशस्त भएको खेतीपाती पनि थियो। र मैले बुवालाई सघाइरहँदाखेरि अलिकति यो कहिलेकाहीँ मान्छेलाई पैसाको मात लाग्छ नि, थोमसीलाई मैले बताएँ, धेरै पैसा भयो भने मान्छे मातिन्छ, कम्ती पैसा भयो भने मान्छे आतिन्छ।
हजुर हजुर हजुर।
किन कम्ती पैसा हुँदाखेरि अब के गरी जीवन सर्भाइभ गर्ने भन्ने कुरो हुन्छ। तर धेरै पैसा भयो भने संसारको नचाहिने कुराहरू खाने, मोजमजा गर्ने विभिन्न कुराहरू हुन्छ। यी गर्दा गर्दै 43 साल ताका चाहिँ म एकदमै ठुलो बिरामी भएँ 2043मा। र यस्तो बिरामी भयो, रक्सोलको डङ्कन गइयो, विभिन्न इन्डियाका अस्पतालहरू, नेपालका अस्पताल।
जस्तो तपाईँले काम चाहिँ के गर्नुहुन्थ्यो?
तपाईँको भनौँ न एउटा विज्ञता हुन्छ नि, एउटा तपाईँको क्षेत्र चाहिँ के हो?
खास मेरो क्षेत्र चाहिँ गायन पेसा हो।
म्युजिक, गायन।
म चाहिँ एउटा गायक हो। तपाईँलाई यसबारेमा अहिले बताउँछु मैले, र म कसरी क्रिस्चियन भएँ भन्ने बारेमा तपाईँलाई सक्छु पहिला है।
हजुर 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 हुन्छ हुन्छ, ओके, नो प्रब्लम।
माफ गर्नु होला, तपाईँको क्वेसनभन्दा अगाडि मैले नि तपाईँलाई भनिदिएँ।
हस् हस्।
अनि त्यो बेलामा चाहिँ कस्तो भयो भनेदेखि मेरो यो जीवनको शरीरको चाहिँ जुन सिस्टम छ त्यो सिस्टम चाहिँ मेरो लिभरमा चाहिँ समस्या भयो, अनि पचाउने शक्ति डाइजेस्टिभ सिस्टममा चाहिँ एकदम समस्या भयो। र मैले चाहिँ खानको लागि दुधभन्दा बाहेक के पनि खान नसक्ने, दुध पनि एकदम बिस्तारै सेलाएर खानुपर्ने र शरीर चाहिँ यति दुब्लो भयो, म त कुनै दिन तपाईँलाई मेरो फोटो उपलब्ध गराउँला कि मेरो शरीरमा हाड र छाला मात्रै बाँकी रह्यो र धेरै गाह्रो थियो। पञ्चायतकालको समय होइन, अस्पतालहरू दूर दूर, अनि गाउँघरको बसाइ त मलाई थाहा छ। अनि धेरै समस्या भइसकेपछि मेरो घरको मान्छेहरू पनि आजित भए दबाई गराउँदा गराउँदा,
तपाईँ एक्लो छोरो हो?
दुईजना मेरो भाइ पनि छ, आजित भए, भाइ सानै थियो।
हजुर हजुर हजुर।
अब मैले चाहिँ मेरो जीवनमा मान्छेहरूले कोही कोहीले भन्थ्यो तिमी चाहिँ अब बाँच्दैन मर्छ, तिम्रो बाँच्ने आशा चाहिँ कम छ। अनि डक्टरहरूले चाहिँ मेरो आमा र बुवाको कानमा बिस्तारै भनेको रहेछ, तपाईँको छोरालाई चाहिँ हामी इलाज गर्न सक्दैनौँ, तपाईँ घर लगेर उसले जे खान्छ त्यही खानिदिनुहोस्, जे माग्छ त्यही दिनुहोस्। अनि मलाई घरमा ल्याएर मैले राखेँ, बसेँ। म हिँड्नै नसक्ने उठ्नै नसक्ने मानिस। एक दिन बिहान एकजना मानिस मेरो घरमा बिहानको ठ्याक्कै घाम झुल्किने बेला चाहिँ ठ्याक्कै मर्निङमा उहाँ चाहिँ मेरो घरमा आउनुभयो। म चाहिँ बाहिर खाटमा पल्टिरहेको थिएँ। अनि उहाँ घरमा आएपछि घरमा अलिकति होहल्ला भएको, यसो अलिकति मान्छेहरू खुसी भएको पनि मैले देखेँ। अनि के रहेछ भनेर मैले आफ्नो मुन्टोलाई अलिकति उठाएर हेर्दाखेरि मेरो बुवाको भान्जालाई चाहिँ बुवाले 30 वर्षदेखि भेट्नु भएको थिएन, उहाँ चाहिँ भेट्नु भएको थिएन। त्यो भान्जा चाहिँ आफ्नो मामालाई खोज्दै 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 आउनुभएको रहेछ। अनि त्यो भान्जा चाहिँ त्यो बिहान त्यहाँ आइपुगेपछि उहाँले मलाई देख्नुभयो, मेरा बुवा आमालाई, मेरो भाइ बहिनीलाई देख्नुभयो। अनि उहाँ चाहिँ खुसी हुनुभयो र खुसी भइसकेपछि उहाँ मेरो छेउमा आउनुभयो। अनि मलाई दुईवटा मात्रै कुरा भन्नुभयो, तिमी बाँच्न चाहन्छौ या मर्न चाहन्छौ? यदि तिमीले एकजनालाई विश्वास गर्यौ भने तिमी बाँच्छौ। थोमसी, म त्यो बेलामा कुनै पनि मान्छेलाई यो सहरमा मर्न मन लाग्दैन, यो गाउँमा मर्न मन लाग्दैन, संसारका कुनै पनि मान्छेलाई म मरौँ अथवा म सकियौँ भन्ने चाहना हुँदैन। किनभने त मान्छे नमर्ने सहर त कहीँ पनि हुँदैन, मान्छे नमर्ने बस्ती त कहीँ पनि हुँदैन। तर पनि मान्छेलाई मर्ने मन चाहिँ हुँदैन। र मलाई त्यो बेलामा मर्ने मन थिएन। र मैले उहाँलाई म बाँच्न चाहन्छु भनेर भने, म बाँच्न चाहन्छु भनेपछि उहाँले उहाँसँग झोलाबाट एउटा कालो किताब निकाल्नुभयो र त्यहाँबाट उहाँले चाहिँ मलाई बताउनु भयो कि येशू ख्रीष्ट चाहिँ यस्तो हुनुहुन्छ जसलाई तिमीले विश्वास गर्यो भने तिमी शरीरमा पनि बाँच्नेछ, आत्मामा पनि बाँच्नेछ, तिमी पृथ्वीमा रहँदा पनि खुसी रहनेछ, यदि तिमी मरिहाल्यो भने पनि तिमी स्वर्गमा परमेश्वरको काखमा रहनेछ। त्यसले गर्दाखेरि यी दुईटै कुरा तिम्रो लागि फाइदा छन् भन्ने कुरा उहाँले बताइसकेपछि मैले मनमा विचार गरेँ, बाबा यत्रो धामी झाँक्री काममा लिएर गएका छन् मलाई, कहिले तन्त्र मन्त्र गरेर, कहिले राति परेवा काटेका छन्, कहिले बिहानै कुखुरा काटेका छन्, पूजाआजा गरेका छन्, भाकेका छन्, भाकल छ, दुनियाँभरको छ, म निको भइरहेको छैन। तर यो एकजना मानिस मकहाँ आएर एउटा कालो किताबबाट भएको कुरा मलाई बताएर चाहिँ तिमीले जिजस क्राइस्टलाई विश्वास गऱ्यो भने तिमी बाँच्छ, तिम्रो शरीर मरे पनि तिम्रो आत्मा बाँच्छ भनेर भनिरहेको छ नि, किन नबाँच्ने? म मरिहालेँ भने पनि बाँच्ने चाहना छ नि मेरो। मैले भने ठिक छ, यदि म विश्वास गर्छु, यदि म बाँच्छु, म चाहिँ स्वस्थ भयो भने तिमीले भनेको येशूलाई म विश्वास गर्छु, स्वस्थ भएन भने म विश्वास गर्दिनँ भनेर भने मैले। र उहाँले मेरो लागि अब अहिले प्रार्थना भन्ने कुरो थाहा भयो, त्यो बेला त्यो पनि थाहा थिएन मलाई। अनि उहाँले चाहिँ समातेर मलाई प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेपछि उहाँले खाना खानुभयो, मैले मेरो दुध नै खाएँ। उहाँहरू मेरो घरमा लगभग एक हप्ताको बसाइ बस्नुभयो। अनि त्यसपछि उहाँ जानुभयो। थोमस, तपाईँलाई मैले आज बताउँदैछु, मैले येशूलाई विश्वास, उहाँले मलाई एउटा नयाँ नियम दिनुभएको रहेछ मलाई, बाइबल। मैले नयाँ नियम पढेँ।
धेरै कुराहरू पढ्दै गएँ। रोगी बिरामीहरू निको भएको, चङ्गाई भएको, 12 वर्षदेखि रगत बग्ने छोरी मान्छे निको भएको, अन्धाबाट मैले आँखा पाएको, भूत लागेको ठेटो निको भएको, विभिन्न कुराहरू त्यो पढ्दाखेरि मेरो जीवनमा चाहिँ यति धेरै विश्वास जग बलियो भयो कि वास्तवमा अब जन्मैदेखिको अन्धोले त आँखा पाएको छ भने म त आँखा देख्ने स्वस्थ मानिस हुँ, मेरो दुईवटा सिस्टम मात्रै फेल भएको भनेपछि 15 दिनमा चाहिँ म आफ्नो टोयलेटमा आफै जान सक्ने भएँ
त्यो बाइबलमा पढेर अध्ययन गरेर विश्वास आइसकेपछि तपाईँले भित्रभित्र प्रार्थना गर्नु भएन, मलाई पनि यस्तो गर्दै हुन्थ्यो ईश्वर प्रभु भन्ने?
पढेर विश्वास गरिसकेपछि। र एक होइन त्यहाँ एउटा प्रार्थनाको ठाउँ छ, हे परमेश्वर हामीलाई तपाईँले क्षमा गर्नुहोस्, हे स्वर्गमा बस्ने पिता भन्ने प्रार्थना छ नि, त्यो प्रार्थना चाहिँ मलाई प्रार्थना गर्न आउँदैन थियो, त्यही चाहिँ पढ्थेँ मैले प्रार्थना गर्दाखेरि, र त्यही नै हो, यही नै प्रार्थना भन्ने भयो।
हजुर हजुर, प्रार्थना भने त्यही हो भन्नु
अनि एक महिनामा चाहिँ म यसो उठेर गाउँतिर हिँड्न ओर्न सक्ने भइसकेपछि अनि चाहिँ एकजना राजु भन्ने मान्छे आउनुभयो इन्डियाबाट, उहाँसँग मेरो भेट भयो, उहाँ पनि मेरो बुवाको भान्जा पर्ने हो। अनि काठमाडौँ मैले नवजीवन चर्चमा पास्टर दिलीपसँग भेट्ने अवसर पाएँ। यहाँबाट चाहिँ उहाँहरू मलाई भेट्न त्यहाँ जानुभयो अनि सङ्गति भयो, सङ्गति भन्ने कुरा बुझियो, विश्वास गर्दै गयो र अन्तमा गएर मैले चाहिँ प्रभुलाई मेरो परमेश्वर भनेर विश्वास गरेँ। विश्वास गरिसकेपछि मेरो जिन्दगी चाहिँ प्रभुको सेवामा, अब सुरुको समयको विश्वासी जब निको हुन्छ नि तिनीहरूको जिन्दगी चाहिँ वास्तवमा त्यति दर्बिलो चाहिँ हुँदैन। मेरो अनुभवमा चाहिँ 48 47 सालतिर होला, म एक दिन चाहिँ 43मा विश्वास गरेँ, 47 सालतिर मेरो ठुलो घर थियो, एउटा कोठा मेरो अलग्गै थियो है, त्यसलाई नौगोल भन्थ्यो त्यहाँ तराईको भाषामा। अनि म चाहिँ चर्च जान त्यति मन गर्दैन थिएँ, घरमै बाबुले पढाइ पनि हुन्छ, विश्वास गरे पनि हुन्छ, भजन घरमै गाए पनि हुन्छ, तर म गाउँमा चाहिँ राम्रो थिएँ है। किन 2045मा मैले रेडियो नेपालमा गीत गाइसकेको थिएँ, विभिन्न कार्यक्रममा गीत गाउँथेँ होइन। त्यो दिउँसो म सुतिरहेको बेलामा चाहिँ मलाई एकदम अशान्ति भयो। म चर्च नगएको झन्डै 4 महिना भएको थियो। अनि भित्तोमा चाहिँ एउटा स्टिकर राखेको थियो, त्यो स्टिकर पनि धुलोले अलिअलि पुर्न लागेको थियो। अनि मेरो छेउमा चाहिँ म यति शौकिन मान्छे थिएँ, एउटा टेप रेकर्ड र भजन क्यासेट, गीतको क्यासेट हुन्थ्यो, थिच्यो भने बजिहाल्ने। त्यहाँ बिजुली थिएन, त्यो बेला ब्याट्री राखेर बजाउँथेँ, ब्याट्री थियो है, 12 भोल्टको ब्याट्री पनि बजाउँथेँ मैले, ब्याट्री चार्ज थियो। अनि मलाई असाध्यै अशान्ति भएपछि मैले उठेर त्यो भित्तामा भएको स्टिकरलाई पुछेँ। पुछ्दाखेरि त्यहाँ एउटा कुरा लेखिएको छ, एक ही जीवन शीघ्र खत्म हो जाएगा, प्रभु यीशु मसीह के लिए जो कुछ किया वो सदा बना रहेगा। मैले त्यो देखेपछि मलाई अलिकति एकदमै मनमा अशान्ति भयो। त्यसपछि मैले चाहिँ मेरो टेप रेकर्डरलाई खोलेँ, त्यहाँ चाहिँ 268 नम्बरको भजन बज्यो, धेरै क्षण गुमाएँ केही पललाई सोचेँ, जिन्दगीका क्षणलाई व्यर्थ व्यर्थै फालेँ। र गीत गाउने चाहिँ पछि गएर मैले थाहा पाएँ जर्ज सुमन पेगा हुनुहुँदो रहेछ, जो अहिले सिलगढीमा हुनुहुन्छ है। त्यो भजन गाइसकेपछि मैले के थाहा पाएँ भने मेरो जीवनलाई चाहिँ परमेश्वरले चाहिँ जीवन दिनुभयो, तर मैले मेरो जीवनलाई चाहिँ व्यर्थमा फालिरहेको छु। त्यसपछि म त्यही घडी नै रुँदै आफ्नो साइकल उठाएर चर्चमा गएँ म, र मैले पास्टरलाई भने मैले धेरै गल्ती गरेँ, परमेश्वरको सामुमा क्षमा गर्नुहोस्। त्यसपछिको जीवन आजसम्म भाइ थोमस हेर्नुहोस्, म सेवा गरिरहेको छु। रौतहटमा 2-3 वटा चर्चहरू छन्, काठमाडौँमा हामीले ठैबैमा एउटा चर्च सुरु गऱ्यौँ, त्यहाँ भाइ सिम्सन बागदास हुनुहुन्छ। त्यसपछि 2019मा हामीले सेतीपाखामा एउटा चर्च सुरु, आशी चर्च। अहिले हामी कहाँ लगभग 70-80 जना विश्वासीहरू हुनुहुन्छ, 10 जना मान्छेबाट सुरु गरेको। र प्रभुको सेवा यसरी गएर सामाजिक क्षेत्रमा जाँदाखेरि यो चाहिँ मेरो चर्चको कुरा भयो। सामाजिक क्षेत्रमा जाँदाखेरि राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपालमा 2068बाट आजसम्म लागि नै रहेको छु। मेरो काम, मेरो मन, वचन, कर्म, तन भनेको नेपालमा भएका 40 लाख क्रिस्चियनहरूको हक अधिकारको लागि लड्ने, मण्डलीहरूको लागि सहायता गर्ने, मण्डलीलाई सुसूचित गर्ने, मण्डलीलाई एउटा गुठीको दायरामा ल्याउने, आज समाधि स्थलका कुराहरू उठाउने, सरकारसँग पैरवी गर्ने, यी कुराहरूमा हामी लागिरहेका छौँ। यी दुईटा कुरामा मेरो जीवन चाहिँ यसरी अहिले चलिरहेको छ।
हजुर। अब तपाईँ क्रिस्चियन भइसकेपछि अब परिवारमा के भयो त? त्यहाँ पनि विश्वास आयो कि? किनभने तपाईँलाई त परमेश्वरले मात्रै निको पार्नु भयो,
यो त धेरै अप्ठ्यारो कुरा छ थोमस भाइ।
के भयो अब त्यत्रो परमेश्वरले त्यत्रो करुणा देखाउनु भयो, त्यत्रो औषधि बिना तपाईँ निको भइसकेपछि के भयो?
परिवारमा हो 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 विश्वास, यस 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 विश्वास गरिसकेपछि परिवारको मान्छेबाट म एक्लो भएँ।
परिवारले अझै पनि विश्वास गर्न सकेन कि?
तपाईँलाई मैले भन्नु अब किनभने घरका कति नराम्रा कुराहरू त भन्नु राम्रो पनि हुँदैन, किनभने बाबुआमा जहिले पनि बाबुआमा नै हुन्, तिनीहरूले हामीलाई जस्तोसुकै गरे पनि उनीहरू हाम्रो बाबुआमा हो। बाइबलले त्यही भन्छ, तैँले आफ्नो आमा बुवालाई आदर गर, उनीहरूको कुरा नगर। मेरो परिवारबाट म एक्लो भएँ। मेरो परिवारमा अहिले पनि मेरो भाइ, मेरो बुहारी, मेरो छोराछोरी कोही पनि विश्वासी छैनन्।
र बाइबल पढेका छन्, सुनेका छन्, सङ्गति देखेका छन्, विश्वास गर्दैनन्। अब किन गर्दैनन् परमेश्वर जान्नुहुन्छ। मलाई एक्लो बनाइयो, दसैँको बेलामा टिका लाउनुपर्छ भनेर म जङ्गलमा गएर बस्थेँ है। अनि केही पछि काठमाडौँमा जब दसैँ क्याम्पको कुरा भयो, यहाँ काठमाडौँका मण्डलीहरू एकै ठाउँमा क्याम्प गर्थे है, आराधना चर्च, एजी चर्च। त्यो बेलामा यस्तो तिम्रो मेरो उसको यसको भन्ने थिएन। त्यो बेलामा एजी चर्चका मान्छेहरू, आराधना चर्चका मान्छेहरू होइन, एनसिएफका एनसिएफ जति मान्छेहरू छन् सबै चर्चका युथहरू मान्छेहरू एउटै दसैँ क्याम्प हुन्थ्यो। र हामी बाहिरका मान्छेहरू पनि तराईबाट, पूर्वबाट, पश्चिमबाट सबैजना क्याम्पमा आउँथ्यो हामी यहाँ। अनि हामी चाहिँ सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी 5 दिन यहाँ क्याम्प गरेर क्याम्प सकेपछि अनि जब टिका सकिन्थ्यो अनि हामी घरमा फर्किन्थ्यौँ, किनकि हामी परीक्षामा परौँला भने हामीलाई ठुलो डर त्रास हुन्थ्यो। तर आज त्यो समय छैन। आज आफआफ्नै ठाउँमा मान्छेहरूले आफआफ्नै तरिकाले दसैँ क्याम्पहरू मनाउँछन्। अनि म घरको एक्लो भइसकेपछि मेरा कति कुराहरूमा अप्ठ्यारो अवस्थाहरू आयो, धेरै गाह्रो भयो, परिवारबाट पनि गाह्रो भयो। परिवारले एउटा शङ्ख घण्ट बजाएर चाहिँ घरमा चाहिँ देवी देवताको पूजा गर्छ भन्दै म एउटा कोठामा बसेर चाहिँ बाइबल पढेर येशू प्रभुलाई इजरायलतिर फर्केर प्रार्थना गर्छु। धेरै फरक, आकाश जमिनको फरक है। त्यसले गर्दाखेरि अप्ठ्यारो महसुस, प्रचार गर्न जाँदाखेरि मकैबारीमा ढुङ्गा ल्याएर झन्डै मारे हामीलाई, हाम्रो टिमलाई।
तपाईँलाई?
दार्चुलामा प्रचार गर्न जाँदाखेरि पुलिस समातेर लगेर थुनिदियो है। 47 सालमा मैले पश्चिमका दार्चुला, बैतडी, डडेलधुरा, कैलाली, कञ्चनपुर, तपाईँको दैलेख, यता चाहिँ तपाईँको बझाङ, बाजुरा, यी सब ठाउँमा प्रचार गरिरहेको छु एउटा समय 47 सालमा, आज होइन 2047 सालमा नेपालगञ्ज, धनगढी, चितवन अनि यी सबै त्यो बेलामा हामीले सेवा गरेका कुराहरू। अब तपाईँलाई एउटा सानो एउटा घटना बताउँछु म। 69 सालमा डडेलधुरामा एउटा कार्यक्रम थियो महासङ्घको। म महासङ्घ कार्यक्रममा गएको थिएँ, हाम्रा केही सहकर्मी साथीहरू हामी सबै थियौँ। अनि कार्यक्रम त्यहाँ भइरहेको बेलामा थोरै वचनको कार्यक्रम भयो, वचनको सेवाकाई सकियो, म बाहिर निस्केँ 1.5 घन्टापछि। एउटा मानिस आएर चाहिँ मलाई अँगालो मार्नु बाहिर प्राङ्गणमा, अनि रुनु भयो। मलाई अचम्म लाग्यो कि उहाँलाई कि त वचनले छोयो कि त उहाँको जीवनमा केही समस्या छ, केही चाहिरहनु भएको छ उहाँले। मैले उहाँलाई सोधेँ, प्रिय मित्र भन्नुहोस् त उहाँलाई के समस्या भयो? अनि उहाँले मलाई के भन्नुभयो बिस्तारै भने, 2047 सालमा अतरियाभन्दा पश्चिमपट्टि अर्जुनी भन्ने ठाउँमा सडक विभागको एउटा अफिस थियो। हामी त्यहाँ काम गर्ने मजदुरहरू त्यहाँ बस्थ्यौँ र एक दिन बेलुका तपाईँहरू रोगी फाँटामा आएर प्रचार गरेर हामीहरूको अफिसको बाहिर आएर जब प्रचार गर्नुभयो, हामी बसेका थियौँ। 50जना मजदुरहरूमध्ये एकजना मजदुर म पनि थिएँ। तपाईँले प्रचार गरेको कुरा मैले त्यहाँ सुनेको थिएँ। त्यो दिन बेलुका तपाईँले गरेको प्रचार मैले असाध्यै नै नजिकबाट सुनेँ र त्यही दिन मैले येशूलाई विश्वास गरेँ र आज म चाहिँ डोटीमा पास्टर छु भन्नुभयो। अनि चाहिँ म उहाँसँग रुन थालेँ कि प्रभु, 47 सालमा छरेको बिउ चाहिँ 69 सालमा आएर भेटिन्छ होइन। भनेपछि हाम्रो जीवनमा हामीले गरेका, हामीले छरेका, प्रभुको निम्ति गरेका कुराहरू कहिले पनि खेर जाँदैन। त्यो चाहिँ फल्छ फुल्छ र त्यसले चाहिँ आफ्नो बाली त्यसले चाहिँ दिन्छ दिन्छ भन्ने कुरो यसरी बुझ्न सकिन्छ। यी सबै कुराहरू छन् हाम्रो जीवनका धेरै उतार चढावहरू, आरोह अवरोहहरू, उकाली ओह्रालीहरू। अब यी सबै कुरा भन्न थाल्यो भने त धेरै लामो समय लाग्छ थोमस भाइ, तर जीवनको भोगाइ चाहिँ यस्तो छ।
जस्तो अब प्रभुमा आइसकेपछि पनि त सङ्घर्ष हुन्छ नि होइन? पहिला त अब हामीलाई त धेरै कुरा भनिएको थियो, अब प्रभुले चाहिँ रोग निको पार्नुहुन्छ, त्यसपछि हाम्रो सबै आकाङ्क्षालाई पुरा गर्नुहुन्छ भनिँदै गर्दाखेरि बिचमा केही न केही गतिविधिहरू, घटनाहरू हाम्रो लाइफमा घट्छ, त्यसपछि सायद हाम्रो यो तेस्रो आँखा खोलिन्छ अथवा त्यो रियालिटी सक हुन्छ, यो क्रिस्चियनिटी पनि यस्तो रहेछ भन्ने विभिन्न प्रकारकोहरू हुन्छ।
हो। यस यस
कति बेला तपाईँले चाहिँ क्रिस्चियनिटीको वास्तविकता थाहा पाउनुभयो? त्यो एउटा चाहिँ जुन एउटा कोठाबाट एउटा हाम्रो पनि एउटा विश्वासको एउटा पर्टिकुलर सिकाइ अनुसारको हाम्रो तह र विश्वास अनि चाहिँ तपाईँको चाहिँ हाम्रो लिमिट हुँदो रहेछ, सीमित। तपाईँको चाहिँ कति बेला अपडेट हुने बेला भयो? यो यसको वास्तविकता थाहा पाएर हो कि अथवा कतै इसाईहरूबाट तपाईँलाई चाहिँ धोका भएर हो कि सतावट भएर भयो कि के छ त्यस्तो केही अनुभवहरू छन्?
छ नि, छ नि, छ नि, बताउँदैछु। 2052 सालमा चाहिँ मैले घर छोड्ने निर्णय गरेँ। तपाईँलाई बताउनु पर्दाखेरि मैले जुन दिन घर छोड्ने निर्णय गरेँ त्यो दिन मसँग 1 वर्षको छोरा, श्रीमती र म 3जना छौँ र हामी तराईमा छौँ, घरमा हामी बस्न नसक्ने गाह्रो अवस्थाहरू भयो, हामीले घर छोड्ने निर्णय गऱ्यौँ। म चाहिँ बिहान 4 बजे राति डुमरे भन्ने ठाउँमा आएर ढुङ्गाको ट्रकमा चढेर मसँग 2 मन धान बेचेको 500 रुपियाँ थियो थोमस भाइ। त्यो 500 रुपियाँ लिएर म चाहिँ आफ्नो परिवार लिएर चितवन आएँ। चितवनमा पास्टर अनिल पाण्डे हुनुहुन्थ्यो, उहाँ कहाँ आएर मैले एजीको सम्मेलनमा भाग लिने मौका पाएँ। त्यहाँ अलिकति काम गर्दाखेरि थोरै मलाई प्याकेट मनी भयो र मैले काठमाडौँमा फोन गरेँ। बिसप नारायण, अहिले बिसप हुनुहुन्छ, त्यो बेलामा रेभरेन्ड हुनुहुन्थ्यो, रेभरेन्ड अहिले पनि हुनुहुन्छ। अनि उहाँले तपाईँ आउनुहोस्, अब कलेज पढ्नुपर्छ भन्ने कुरा गर्नुभयो। हामी त्यहाँबाट छोरा श्रीमती र म काठमाडौँ आयौँ। अनि उहाँले बाइबल कलेज भर्ना गराउनु भयो म र मेरो श्रीमतीलाई। अब मेरो छोरालाई अन्तलाई राख्नु पनि ठाउँ थियो। मसँग एक जोर चप्पल, एउटा प्यान्ट, एउटा सर्ट थियो। मेरो श्रीमतीसँग 2 जोर कुर्ता सुरुवाल थियो र एउटा चप्पल थियो, बाँकी केही पनि हाम्रो सम्पत्ति थिएन, नथिङ। हामी एम्टी थियौँ, हामीसँग पैसा पनि थिएन। म धन्यवाद दिन चाहन्छु बिसप डाक्टर नारायण शर्मालाई, जसले मेरो जीवनलाई परमेश्वरको राज्यमा हिँड्नको लागि सबैभन्दा ठुलो योगदान गरेको छ, जसले मलाई कुनै पनि क्षण छोड्नु भएन। तपाईँलाई एक दिनको घटना, पाटन चर्चमा कलेज थियो पढ्ने, हामी साथीहरू थियौँ। मसँग किटो चप्पल थियो है, 54 सालको घटना। अनि पाटन चर्च जाने बाटो चाहिँ त्यो बेला ग्रेभल बाटो थियो, पिच थिएन, ढुङ्गै ढुङ्गा भएको। र एक दिन दिउँसो खाना खाएर कुमारीपाटी आएर पाटन चर्च म कलेज जाँदै गर्दाखेरि मेरो खुट्टामा चाहिँ एउटा सिसा पस्यो। मेरो चप्पल यति पातलो भएको थियो कि उसले धरती छोइरहेको थियो मेरो खुट्टाले। एउटा सर्टलाई मैले बेलुका मेरो घरमा गएपछि जाडो महिनामा पनि त्यसलाई धोएर सुकाएर बिहान त्यसैलाई टकटक्याएर त्यही लगाएर म पढ्न आउँथेँ। अवस्थाहरू धेरै खराब थिए, धेरै गाह्रो थियो। तर मैले एउटा कुरा जीवनमा बुझेको छ कि परमेश्वरको राज्यमा मानिसलाई त्यो कुरा आउनु जरुरी छ। आज कुनै विश्वासीले आफूमाथि आपत आइपर्यो र ओहो मलाई येशू फापेन, मलाई चर्च फापेन, मैले विश्वास गरेको कुरा मेरो जीवनमा चाहिँ सेट भएन भन्छ भने त्यो चाहिँ उसको जीवनको सबैभन्दा ठुलो भुल हो। मैले मेरो परमेश्वरलाई कहिले पनि त्यस्तो भनिनँ। खुट्टा काटे पनि, एउटै कमिज लाउनु परे पनि, 4 दिन भोकै बस्नु परे पनि, हामी बेलुकाको खाना पाटन चर्चमा भएको त्यो कलेजबाट टिफिन क्यारीमा मासको दाल भात र थोरै बन्दाकाउलीको तरकारी घरमा लिएर गएर बाँडेर खान्थ्यौँ। विचार गर्नुहोस्, छोराको कारण कति गाह्रो जीवन थियो। नछोडेको कारणले परमेश्वरले पढाइपछिका जीवनमा आशिष दिँदै जानुभयो। आज कोट लगाएर टोपी लगाएर तपाईँको सामने म इन्टरभ्यू दिइरहेको छु। यो सबै कुराको श्रेयकर म होइन, मेरा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, जसले मलाई यो लेभलमा आउन दिनुभयो, जसले मलाई यसरी बचाउनु भयो, मेरो स्वस्थ शरीरलाई बचाउनु भयो, मलाई जीवन दिनुभयो, मलाई संसार दिनुभयो, मलाई रुपियाँ पैसा दिनुभयो, मलाई तपाईँहरू जस्तो एउटा पत्रकार, ठुल्ठुला आदरणीय पास्टर गुरुबाहरू, विश्वव्यापी मण्डली, संसारभरिका विश्वव्यापी मण्डलीका पास्टरहरू, यत्रा धेरै मानिसहरू दिनुभयो। यो सबैको कारक र यो सबैको अग्रणी स्थानमा र मलाई डोराउने चाहिँ येशू प्रभु नै हुनुहुन्छ। र हामीले जहिले पनि हाम्रो जीवन जस्तो कि आँधीबेरी आए पनि, आँधीको पहाड आए पनि, पर्खाल आए पनि, जेसुकै आओस् जीवनमा उहाँलाई पछ्याइरहने मान्छे कहिले पनि लड्ने छैन। त्यो मेरो जीवनमा यथार्थ हो। मैले जहिले पनि त्यसलाई स्वीकार गरेको छु र आज पनि त्यही स्वीकार गरेको छु। अहिले पनि मेरो जीवनमा सारा संसार सकिएर जाओस्, म दुःखी हुँदिनँ, किनकि मेरा परमेश्वरले मलाई सबै कुरा दिनुभएको छ। सबै कुरा लानुहुन्छ भने मलाई कुनै गुनासो छैन, किन सबै म नै उहाँको हो भने मेरो गुनासो गर्ने ठाउँ छैन।
भन्नु खोजेको तपाईँले क्रिस्टियन्सलाई पच्याउँदाखेरिको अवस्थामा त्यस्तो समयमा पनि तपाईँ गुज्रिनु परेको थियो, तर तपाईँले निरन्तर उहाँमा विश्वास गरिरहनु भयो।
हजुर हजुर,
कसरी उहाँले सुरु गर्नुभयो त तपाईँलाई त्यो एक प्रकारको त्यहाँबाट चाहिँ उकास्नको लागि, आशिष दिनको लागि? अब तपाईँले बताउनु त भयो तर डिटेलमा बताउनु भएन।
ठिक छ,
सायद तपाईँले यो कुरा बताउनु भयो भने त्यस्तो अवस्थाबाट गुज्रेका धेरै मानिसहरू छन्।
हो,
मेरो भाइ पनि अस्ति अलिकति त्यस्तै अवस्थामा थियो, अहिले पनि छन् होला होइन।
ओके,
अलिक सायद तपाईँको गवाईहरू सुनेपछि सायद परमेश्वरले कसरी चाहिँ कुनै पनि व्यक्तिलाई उकास्न सक्नुहुन्छ, एउटा कमजोर व्यक्तिलाई पनि उहाँले बलियो बनाउन सक्नुहुन्छ, रोगी व्यक्तिलाई उहाँले निको पार्न सक्नुहुन्छ, गरिबलाई उहाँले धनी बनाउन सक्नुहुन्छ, उहाँले ठ्याक्कै उल्टो गरिदिन सक्नुहुन्छ नि त।
हो, यस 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 यस, पक्का हो, हो।
त्यो अलिक बताइदिनु न, त्यो कसरी उहाँले बिस्तारै तपाईँको लाइफमा चाहिँ त्यो सुरु गर्दै जानुभयो।
संसारका मानिसको खराब अवस्थाहरूलाई परिवर्तन गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, मानिसले परिवर्तन गर्न सक्दैन।
आमेन आमेन।
तर हामी जस्तोसुकै अवस्थामा भए पनि अवस्थालाई परिवर्तन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई परमेश्वरले आएर रुपियाँ पैसा दिनुहुन्न, जग्गा जमिन दिनुहुन्न, कुनै कुरा दिनुहुन्न, तर तपाईँको प्रार्थनाको उत्तर मानिसहरू नै तपाईँ कहाँ पठाउनुहुन्छ। मानिसले नै आएर तपाईँलाई दिने हो, मानिसले नै तपाईँलाई माया गर्ने हो। सुन्नुहोस्, म अमेरिका जानको लागि, एउटा मिटिङमा जानको लागि एमएससीमा जानुपर्ने थियो। विश्वास गर्नुहुन्छ थोमस, मसँग एउटा कोट थिएन, कोट सिउने मसँग हैसियत थिएन। म अमेरिका जान्छु भन्दा पनि अस्ट्रेलियाको एकजना मेर्लिन भन्ने दिदी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ म जिएफएम पनि काम गर्थेँ एक समयमा, अनि उहाँले चाहिँ मलाई एउटा कोट दिनुभएको थियो। अनि त्यो कोट मैले अमेरिका एमएससीमा भिसाको लागि इन्टरभ्यू दिन जाँदाखेरि त्यो कोट लगाएर गएँ र मैले जाँदाखेरि दुईवटा मात्रै कुरा गरेको थिएँ प्रभुसँग, प्रकाश 3:7 र 8। यदि परमेश्वर यो जाने मिटिङमा जाने कुरो तपाईँले मलाई बताउनु भएको भए यो ढोका खुल्छ र तपाईँ खोले ढोकालाई कसैले बन्द गर्न सक्दैन। होइन प्रभु, यो मेरो मात्रै मानिसको हृदयले, मेरो हृदयले मात्रै कुरा गरेको छ भने यो ढोका खोल्दैन, तर मैले दाबी चाहिँ प्रभुसँग ढोका खुल्छ भन्न गएको थिएँ र मलाई जाँदाखेरि दुईवटा मात्रै क्वेसन गर्यो, येशूको आमाको नाम के हो, येशू कहाँ जन्मिएको, सकियो है। प्रभु कति भला हुनुहुन्छ। म 4 क्लासबाट इङ्ग्लिस पढेको मान्छे, हामीहरूको जमानामा 4 क्लासबाट इङ्ग्लिस सुरु हुन्थ्यो, तर अहिलेको जमानामा बच्चा जन्मिँदै इङ्ग्लिस सुरु हुन्छ। मैले अङ्ग्रेजीमा कसरी कुरा गरेँ त्यो दिदीसँग, कसरी इन्टरभ्यू लियो होला, कसरी उसले मैले भनेको कुरालाई बुझ्यो, सबै पवित्र आत्माको काम हो, परमेश्वरको काम हो। जब हामी उहाँमा भर पर्छौँ कुनै कुराको अभाव हुँदैन, कुनै कुराको समस्या हुँदैन। त्यसपछि जब म अमेरिका गएँ, अमेरिका गइसकेपछि मैले त्यहाँ मिटिङमा बस्ने मौका पाएँ, मान्छेसँग भेट्ने मौका पाएँ, मैले त्यहाँ भिसा चेन्ज गर्ने मौका पाएँ, मैले त्यहाँ काम गर्ने मौका पाएँ। काम गरेर सही फर्किसकेपछि आफ्नो मेहनतले कमाएको कुराले मेरो आय आर्जन, मेरो इकोनोमिक अलिकति माथि आयो। परमेश्वरले यसरी पनि परिवर्तन गर्नुहुन्छ मान्छेलाई, यहीँ पनि परिवर्तन गर्नुहुन्छ। उहाँले चाहना गर्नुभयो भने तपाईँ हामी घुर्यानबाट निकालिएको मान्छेलाई त यति ठुलो आफ्नो छोराछोरी हुने अधिकार दिनुभयो भने उहाँले चाहनु भने के गर्न सक्नुहुन्छ? जे पनि गर्न सक्नुहुन्छ कि स्वर्ग उहाँको सिंहासन हो भने पृथ्वी उहाँको पावदान हो। उहाँमा कुनै कुराको कमी छैन, उहाँको इच्छाको कुरा हो। त्यसले गर्दाखेरि मैले यसरी चाहिँ आफ्नो जीवनमा फरक पाएको छु। म अहिले पनि यो टेलिभिजनलाई हेरिरहनु भने दाजुभाइ दिदीबहिनीलाई म यही भन्न चाहन्छु, तपाईँ निराश नहुनुहोस्। तपाईँमा निराश पनि आउँछ, तपाईँमा आँधी आउँछ, तपाईँमा बेहेरी आउँछ, तपाईँमा पहाड आउँछ, निराश नहुनुहोस्। येशू ती सबैलाई हटाउने परमेश्वर हुनुहुन्छ र तपाईँको समयलाई र तपाईँको अवस्थालाई परिवर्तन परमेश्वरले मात्रै गर्नुहुन्छ। तपाईँको बुझाइ, तपाईँको विश्वास, तपाईँको एकदमै प्रगाढ विश्वास चाहिँ प्रभुसँग सम्बन्ध बलियो हुनुपर्छ। तपाईँको जीवनमा धेरै कुराहरूमा कायापलट हुन्छ।
अलिक तपाईँको यो महासङ्घतिरको यात्रालाई कुरा गरौँ होइन, कसरी यो यहाँसम्म आइपुग्नु भयो तपाईँ?
हजुर
अहिले त अध्यक्ष समेत भइरहनु भएको छ होइन, कहाँसम्म चाहिँ तपाईँले कहिलेदेखि इन्भल्भ हुनुभयो र कसरी मौका पाउनुभयो यहाँ चाहिँ अध्यक्ष?
हजुर। 2063 को असोज महिनामा म नेपाल आएँ अमेरिकाबाट। नेपाल आइसकेपछि त्यो बेलामा चुनाव भएर संविधान बनाउने कुराकानी भइरहेको थियो। अनि संविधान बनाउने कुरामा पञ्चायतकालमा भएको कानुनमा पनि क्रिस्चियनहरूलाई छुट छैन, धर्म प्रचार गऱ्यो भने जेलमा हाल्ने विभिन्न कुराहरू त्यसमा थिए। कति हाम्रा दाजुभाइ दिदीबहिनी, कोही धरानका मानिसहरू विराटनगरको जेलमा, कोही वीरगन्जको जेलमा, धर्म प्रचार गरेको आरोपमा मकवानपुरको जेलमा मान्छेहरू थुनिरहेका थिए। र अब यो नयाँ संविधान बन्छ भनिसकेपछि क्रिस्चियनहरूको पनि केही हुनुपर्छ भन्ने कुरो साथीभाइहरूको बिचमा कुराकानी भयो। भइसकेपछि सुन्दर थापा, डाक्टर सुन्दर थापाको नेतृत्वमा नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति बनाएर नेपालभरिका क्रिस्चियनहरूको सुझाव के छ संविधानको लागि दिने र आउने ऐनमा कानुनमा क्रिस्चियनको अधिकारको कुरा पनि राख्ने भन्ने कुराकानी भइसकेपछि नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति बन्यो। त्यो समितिमा आदरणीय डाक्टर प्रकाश सुब्बा, डाक्टर मङ्गलमान महर्जनज्यू, रेभरेन्ड हनोक तामाङज्यू लगायत नेपालभरिका प्रायः सबै पास्टर अगुवा गुरुजीहरू हुनुहुन्थ्यो र धेरै मानिसहरू हुनुहुन्थ्यो त्यहाँ। डाक्टर बीपी खनाल पनि त्यहीँ हुनुहुन्थ्यो र सबै कुरा भयो। र संविधानलाई सुझाव दिने कुरोहरू भएर जब 68 67को लास्टतिर आयो, अनि अब त्यो दिइसकेपछि चाहिँ तपाईँको अब त के गर्ने त, के त बन्द हुने अब सकिने भयो भनेपछि अरू काम के गर्ने भनेपछि होइन सुझाव मात्रै दिएर भएन, क्रिस्चियनको एउटा महासङ्घ पनि बनाउनु पऱ्यो जसले हर घडी क्रिस्चियनका अप्ठ्यारा अवस्थाहरूमा ट्याकल गर्न सकोस्, त्यसले गर्दा अधिकारको लागि लड्न सकोस् भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल बन्यो, दर्ता भयो काठमाडौँ जिल्ला प्रशासनमा र त्यसको अध्यक्ष डाक्टर सुन्दर थापा हुनुभयो। म नयाँ संविधान क्रिस्चियन सुधार समितिको बेलादेखि नै सदस्य छु र 68बाट राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको सदस्य, साधारण सदस्य, सदस्य, सहसचिव, सचिव, उपमहासचिव, अहिले अब कार्यवाहक अध्यक्ष भइरहेको छु। यसरी 68बाट आएको महासङ्घ यहाँ आइपुगेको छ र हामीले गर्ने काम भनेको महासङ्घ भनेको रुपियाँ पैसा कमाउने अथवा तलब खाएर बस्ने फाइदाको लागि हुने कुरा होइन यो। यसको खास काम नेपाल सरकारसँग क्रिस्चियनहरूको लागि अधिकारको लागि पैरवी गर्ने, क्रिस्चियनहरूलाई अप्ठ्यारो हुँदाखेरि लड्ने, क्रिस्चियनहरूको हक अधिकारको लागि यो सरकारसँग अथवा जुनसुकै सरकारसँग पनि पैरवी गर्ने कुराकानी हो। तपाईँले देख्नुभयो विगतको दिनमा धरान भएको चर्चको लागि हामीले कति कुराहरू बोलेका छौँ, नवलपरासीको घटनामा हामीले कति कुरा बोलेका छौँ, होइन? दाङकै घटनामा महासङ्घले नेपालमा भएका एकदमै अरूबाट भएका जातिहरूमा महासङ्घले जहिले पनि त्यहाँ एउटा चाहिँ आइरन गेट भएर उभिएर आफ्नो अधिकारको लागि लडिरहेको छ र यो क्रम आज मात्रै होइन, आउने दिनमा पनि त्यस्तो भइ नै राख्छ, त्यो रोकिँदैन।
हजुर, जस्तो अहिले त महासङ्घ अलिकति खराब समय भएर पनि गुज्रिरहेको छ होइन, धेरै विवाद पनि मच्यो।
हजुर
अब अहिले तपाईँले यतापट्टि एक धारमा यसलाई चाहिँ अगाडि बढाउन प्रयास गरिरहनु भएको छ भने अरू कोही व्यक्तिले चाहँदा चाहँदा पनि उनीहरूले सकिरहेका छैनन्, खालि यो चाहिँ लिप सर्भिस मात्रै भइरहेको छ।
हजुर हजुर हजुर
अब तपाईँहरूको के हुन्छ त अब पछिल्लो समयमा यसले कस्तो रूप लिन्छ? यो विघटनै हुन्छ कि भन्ने डर पनि भइरहेको छ समाजमा।
हजुर
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल त विघटन नहोस्, रहिरहोस् भन्ने चाहन्छन्, तर कतिजनाले चाहिँ अब यो दुई धारको बिचमा, जस्तो शिवगत राज र तपाईँको बिचमा जुन तपाईँको टिमहरूको बिचमा जुन छ, त्यसले गर्दा चाहिँ समाजलाई नै एक प्रकारको चाहिँ समस्यामा ल्याइदियो होइन। अब समाजले चाहिँ एउटा तपाईँहरूलाई एउटा उदाहरणको रूपमा, एउटा यो महासङ्घलाई नै एउटा यस्तो संस्थाको रूपमा जसले चाहिँ क्रिस्चियनको हक अधिकारको लागि बोल्छ भन्ने रूपमा हेर्दै गर्दाखेरि अब अहिले आएर विभिन्न प्रकारको समस्याले गर्दाखेरि चाहिँ हजुरहरूको काम अलिकति स्लो भइरहेको छ।
हजुर।
अब कसरी अगाडि बढाउने काम गरिरहनु भएको छ?
त्यो धन्यवाद प्रश्नको लागि थोमसजीलाई, तपाईँलाई धेरै धन्यवाद प्रश्नको लागि। अब यो हुन्छ, हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको मुद्दा चाहिँ खास गरेर काठमाडौँ जिल्ला अदालतमा छ र 2/3 बहुमतमा हामी छौँ र अर्को पक्ष केमा छ त्यो मैले भन्न सकिनँ, गड नोज प्रभु जान्नुहुन्छ, तर हामी चाहिँ 2/3 बहुमतमा छौँ।
यो अन्तिम प्रश्न जस्तो,
धेरै कुराहरू छन् त्यसमा र मलाई लाग्छ अबको केही दिनमा चाँडै नै यो कुराको निर्णय हुन्छ, निष्कर्ष हुन्छ र महासङ्घले एउटा गति लिन्छ, गति पाउँछ र यो देशमा महासङ्घ रहि नै रहन्छ। त्यसको लागि सबैले प्रार्थना पनि गरौँ र महासङ्घ उद्धव चिमोरियाको अथवा त्यो भित्रको टिमको होइन, यो सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको महासङ्घ हो। सबैले एकले अर्कालाई हातेमालो गरेर साथ दिएर यसलाई अगाडि लैजानुपर्छ। भोलि हामी बोलेनौँ भने अर्को आउने पुस्तालाई कसले बोल्ने, त्यसको लागि पनि हामीले तयार गर्ने कुराहरू हुन्छ। किनभने यत्रो यो देशमा यत्रो धेरै सांसदहरू छन्, तपाईँले एउटा क्रिस्चियन सांसद देख्नुभएको छ? छैन। खै त क्रिस्चियनहरूको ठाउँ खै? अरूको लागि सबै ठाउँमा ठाउँ छ, क्रिस्चियनहरूलाई कहीँ पनि ठाउँ छैन। अब एउटा भएको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा, नेपालबाट पनि हामीले पैरवी गर्न पाएनौँ, पहल गर्न पाएनौँ, अधिकारको कुरा बोल्न पाएनौँ भने कसले गएर बोल्ने? भोलिको दिनमा यो देशमा क्रिस्चियनहरूलाई कस्तो गाह्रो होला, होइन? किनभने हिजो विगतका दिनमा हाम्रा दिदीबहिनीहरूले जेलमा पर्दाखेरि येशूलाई विश्वास गरेको कारण जेलमै नानीहरू जन्माउनु पर्ने अवस्थाहरू आएको थियो। आफ्ना बालबच्चासहित तिनीहरू जेलमा लगेर तिनीहरूलाई थुनिएको थियो। 2046 सालमा जब बहुदलको घोषणा भयो त्यसपछि मात्र तिनीहरूलाई त्यसको केही दिनपछि बाहिर निकाल्यो। भनेपछि यो देश यस्तो प्रकारको देश हो क्रिस्चियनको लागि। म जान्दिनँ किन यस्तो हुन्छ। त्यसकारण राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाँडै नै एउटा दिशा पाउँछ र आफ्नो अधिकारको लागि सधैँ लडि नै राख्छ र यसले अधिकार पाउँछ भन्ने कुरामा म विश्वस्त छु, मलाई विश्वास छ।
अन्तिम प्रश्न फेरि यो जस्तो योभन्दा पछि प्रश्न सोधिँदैन, अग्रजहरूले के भनिरहेका छन् जसले पहिला पहिला राष्ट्रिय क्रिस्चियन महासङ्घलाई चाहिँ अगुवाई गरिरहेका थिए र पछि उनीहरूले पनि त्यसलाई चाहिँ कसैलाई जिम्मेवारी दिएर गए, ती अग्रजहरूले के भनिरहेका छन्?
हजुर हजुर
जस्तो सुन्दर थापाजी हुनुहुन्छ, ईशुजङ कार्कीजी हुनुहुन्छ, अरू त्यस्ता धेरै छन्, केबी रोकाया लगायतका, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ होइन।
हो
अब उत्तम परियारजी पनि हुनुहुन्छ।
हो,
उहाँहरूको अनुसार चाहिँ के छ त कुरा, के आएको छ कि छैन?
यस्तो छ, हाम्रा अगुवाहरूले महासङ्घको लागि प्रार्थना गरिरहनु भएको छ अहिले पनि, र त्यो महासङ्घ उहाँहरूको हो, कसैको व्यक्तिगत महासङ्घ होइन यो। हामी कसैले पनि त्यसलाई व्यक्तिगत रूपमा मेरो महासङ्घ भन्न मिल्दैन। र अर्को कुरा, हाम्रा अग्रज, हाम्रा आदरणीय धर्मगुरुहरू, हाम्रा पास्टर बुवाहरू, तपाईँले जतिजनाको अहिले नाम लिनुभयो, हरेकले महासङ्घमा एउटा नयाँ नेतृत्व आओस्, एउटा असल व्यक्ति आओस् र त्यसले महासङ्घलाई अगुवाई गरोस् भन्ने चाहना, प्रार्थना उहाँहरूको छ। मैले सबैसँग भेटघाट गर्ने, फोनमा कुराकानी गर्ने, सरसल्लाह लिने कामहरू गरि नै रहेको छु अहिले। उहाँहरूको चाहना त्यही नै छ कि यसले एउटा निकास पाओस्, एउटा बाटो पाओस् र यसलाई अगुवाई गर्ने एउटा असल नेतृत्वमा कोही एउटा अगुवा आओस् र एउटा टिम बनोस् भन्ने उहाँहरूको चाहना छ।
हजुर दर्शकवृन्द, तपाईँलाई धेरै धन्यवाद छ। अन्तिमसम्म रहेर तपाईँले राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपालका अध्यक्ष उद्धव कुमार प्रसाद चिमराजीको चाहिँ गवाही सुनिदिनु भयो र साथसाथै उहाँको सेवकाको पाठहरू पनि हजुरले चाहिँ जान्नु र बुझ्नुभयो र उहाँले सङ्घर्ष गर्दै गर्दाखेरि कसरी परमेश्वरले उहाँलाई उकास्नु भयो त्यहाँबाट र एउटा उत्साहको पात्र पनि उहाँ बनिसक्नु भइसकेको छ तपाईँहरूको लागि। र हामी तपाईँलाई बताउन चाहन्छौँ कि परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँ हरेस नखानुहोस्। र आखिरमा तपाईँ उहाँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, तपाईँले हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र केही सन्देश उहाँलाई छ भने तपाईँले उहाँलाई फोन पनि गर्न सक्नुहुन्छ, कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपाल जुन छ त्यसलाई अगाडि बढ्न पनि उहाँलाई साथ सहयोग दिन सक्नुहुन्छ। हामी जाँदा जाँदै हामी उहाँलाई केही शब्द बोल्न दिनेछौँ, त्यसपछि आजको यो बसाइलाई अन्त गर्नेछौँ। आखिरमा केही शब्द छ भने यसो बोलेर अन्त गरिदिनु होला।
यस चर्च टिभीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म धेरै धन्यवाद दिन चाहन्छु। जयमसी जतिजनाले यो टिभीलाई हेरिरहनु भयो र म विशेष गरेर चर्च टिभीका आजका मलाई सोध्ने हुने, संवादलाई अगाडि बढाउनु हुने भाइ थोमसलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जे कुराहरू सुन्नुभयो उहाँले आफ्नो सोध्नु भएको छ र आजको यस सन्दर्भले, यस कुराकानीले तपाईँ चर्च टिभीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई आशिष अनुग्रह मिलोस्, परमेश्वरको प्रेम मिलोस् र तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष आओस् भन्ने मेरो चाहना छ। धेरै धेरै धन्यवाद चर्च टिभी र भाइ थोमस बोगटीलाई। जय मसीह।
हस्, जय मसीह।